किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ।
किर्तिपुरको माटोमा उभिएर यो माटोको शहीद सञ्जय सिंहलाई सम्झिराखेर आज म शपथ गरेर भन्न चाहन्छु, स्वदेश र विदेशमा रहेका प्रत्येक कांग्रेसका शुभेच्छुकहरू हो, कांग्रेस नवीन बन्दैछ, बदलिँदैछ, आधुनिक कांग्रेस भएर सिङ्गो मुलुकको नेतृत्व गर्ने ढङ्गले आउँदैछ। त्यो अठोट र अभियानमा हामी तपाईँको ऐक्यबद्धता चाहन्छौँ।
प्रचण्डजीहरूले काम न काज हतियार उठाउँदै गर्दा 10 वर्ष नेपालको खेर गयो, हामी उल्टो बाटो हिँड्यौँ। हाम्रो ध्यान युवाहरूलाई रोजगारी कसरी दिने भन्नेमा लाग्नुपर्ने ठाउँमा बन्दुक AK-47 किन्ने कि भारतको किन्ने कि चीनको किन्ने कि अमेरिकाको किन्ने कि बारुद बम मिसाइलमा जाँदै गर्दा हाम्रो दशौं वर्ष खेर गयो। सङ्क्रमणकालको नाममा अर्को दशौं वर्ष खेर गयो। फेरि एकपटक मौका आएको छ। केटाहरू कतार काम गर्न गएका छन्, बहिनीहरू इजरायल काम गर्न गएका छन्। कतार काम गर्न जाने, इजरायल काम गर्न जाने कुरा मुठी कसेर मात्र ती फिर्ता आउँदैनन् भनेर मात्र आउँदैनन्। कतारमा पाएको भन्दा बढी तलब यहाँ पाउने अवस्था बनाउन सक्यो भने मात्र आउँछन्। म सक्छु भन्ने ठान्छु। म भनेको म नेपाली कांग्रेस, हामी सबैले सक्छौँ भन्ने ठान्नु पर्नेछ, सकिन्छ। यहीँ बसेको केटाकेटीलाई महिनाको 3 लाख 4 लाख कमाउने दिने बनाउन सकिन्छ। यसको अवसर केमा आएको छ? नेपाल जस्तो देशलाई यसको अवसर ल्याएको छ सूचना प्रविधिले। सूचना प्रविधिको प्रयोग तपाईँले अहिले बेलुका गएर टिकटक बनाउने कुरामा मात्र हुँदैन, तपाईँले बेलुका फेसबुकमा पोस्ट गर्ने कुरामा मात्र हुँदैन। सूचना प्रविधिले अभूतपूर्व अवसर नेपालले ल्याएको छ। तर यो सूचना प्रविधिको अवसरका निम्ति हामीलाई जनशक्ति चाहिएको छ। पढेको जनशक्ति, जानेको शक्ति, जानेको जनशक्ति, बुझेको जनशक्ति। म कृष्णमानजीको आज मैले मगाएर त्यस कारणले गर्दा उहाँको घोषणापत्र मैले हेरेको, तपाईँले पल्टाएर पढ्नुहोस्। कृष्णमान आफ्नो घोषणापत्रमा भन्नुहुन्छ, दुईटा कुराले मेरो ध्यान खिचेको छ। म ECD अर्थात् नर्सरी केजी एक कक्षाभन्दा तलको कक्षामा म ध्यान दिन्छु र म नर्सरीदेखिको बच्चाहरूलाई सूचना प्रविधिसँग जोड्छु। किर्तिपुर भनेको विश्वविद्यालयसँग जोडिएको नगरपालिका। यो नगरपालिकामा घर घरमा स्नातक पढाउने तपाईँहरूको योजना ठिक छ, तर म कृष्णमानजीलाई अनुरोध गर्छु, हामी मद्दत गर्न तयार छौँ, तपाईँसँग बसेर सँगसँगै बसेर काम गर्ने हो। यो विश्वविद्यालयका तमाम पढिरहेका केटाकेटीहरूको मद्दत लिएर किर्तिपुरलाई नेपालको यस्तो नमुनाको नगर बनाउन सकिन्छ जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ। किर्तिपुरले बनाउँछ, कृष्णमानको नेतृत्वमा गर्न सकिन्छ। हामी काम गर्न चाहन्छौँ, यी विषयहरूमा काम गर्न चाहन्छौँ। हामीले आज रोजगारीको कुरा गर्यौँ। रोजगारी केले सृजना गर्छ? रोजगारी सृजना गर्ने अर्को महत्त्वपूर्ण विषय भनेको नेपालमा हामी पर्यटन हो भनेर भन्छौँ। एउटा पर्यटक नेपाल आउँदै गर्दा सरदर 12 दिन मात्रै बस्छ, जम्मा 12 दिन बस्छ, जम्मा $700 मात्रै खर्च गर्छ। बाहिरबाट आएको, अमेरिका वा बेलायतबाट आएको, इजरायलबाट आएको वा भारतबाट आएको एउटा पर्यटकलाई काठमाडौँ उत्रिसकेपछि काठमाडौँको कुनै पनि होटलमा ऊ बस्यो र मैले उसलाई भन्न पाएँ, तपाईँ अर्को एक दिन काठमाडौँ बस्दिनुहोस्, म तपाईँलाई बसन्तपुर घुमाउँछु, म तपाईँलाई पाटन घुमाउँछु, म तपाईँलाई भक्तपुर घुमाउँछु, अनि म तपाईँलाई किर्तिपुर पनि घुमाउँछु। एक दिनले भ्याइन्न, 2 दिन लाग्छ भनेर भन्यो भने त्यो लेन्थ अफ स्टे भनेर भन्छौँ हामी। एउटा पर्यटक 12 दिनको ठाउँमा 13 दिन बस्छ, 13 दिनको ठाउँमा 15 दिन बस्छ, $700 ठाउँमा $1000 खर्च गर्छ। अनि त्यो पर्यटक एक दिन बढी बस्दै गर्दा एउटा पर्यटक बराबर दुईटा नयाँ रोजगारी सृजना हुन्छ। यो किर्तिपुरको नगरमा काठमाडौँ आएको विदेशी पर्यटकलाई किर्तिपुरको नगरमा दिनको 5 घन्टा बस्न सक्ने बनाउन सक्यौँ भने त्यसले सृजना गर्ने रोजगारी भनेको हजारौँको सङ्ख्यामा हुन्छ। त्यहाँ काम गर्यो भने बल्ल त्यहाँ रोजगारी आउँछ। कृष्णमान डंगोलको प्रतिबद्धता किर्तिपुरको नगरलाई म सांस्कृतिक नगर बनाउँछु भन्ने छ। यहाँ चिरीबाबु महर्जन आउनुभएको छ, देशको एउटा काबिल मेयर, जसले तपाईँ आज बिहान म उहाँलाई भर्खर भन्दै थिएँ, अस्तिको शनिबार बिहान छोराछोरीहरू लिएर 5 बजे म पाटन दरबार स्क्वायर घुम्न गएको प्रसङ्ग उहाँसँग भन्दै थिएँ। तपाईँ एकपटक पाटन घुम्न जानुभयो भने महसुस गर्नुहुन्छ, त्यो पाटनको मेयर आज तपाईँलाई त्यही भन्न आउनुभएको छ। अब पाटनसँग किर्तिपुर जोड्ने हो, काठमाडौँ र भक्तपुरसँग किर्तिपुर जोड्ने हो र त्यहाँ आएको पर्यटकलाई 2, 4, 5 घन्टा यहाँ घुम्न आउन सक्ने बनाउने हो। कृष्णमान, हाम्रो पुस्ताको कृष्णमानले हाम्रो यो सोचाइलाई बोक्न सक्छ भन्ने म ठान्दछु। त्यसका निम्ति तपाईँहरूसँग आग्रह गर्न आएको। मेरा अरू धेरै कुराहरू छैनन् आदरणीय साथीहरू, धेरै कुराहरू उहाँले चर्चा गर्नुभएको छ। म यो कुरा किन स्थानीय निर्वाचनको मुद्दाहरू भन्दैछु भने अब हामीले गर्ने प्रतिस्पर्धा भनेको यिनै मुद्दाहरूको आधारमा गर्नुपर्छ। मिसन 84, मिसन 84 भनेर भन्ने कुराको म कुनै पनि अर्थ देख्दिनँ। किन? हामी अहिले 2081 सालमा छौँ। हामी के गरिरहेका छौँ नेपालमा? एउटा चुनाव लड्छौँ, चुनाव जित्छौँ, त्यसपछि हामी अर्को चुनावको सपना देखाउन थाल्छौँ। 2084 छोडिदिनुहोस्, 2081मा नेपालको जिम्मा कसले लिन्छ? 82मा जिम्मा कसले लिन्छ? 83मा जिम्मा कसले लिन्छ? 84मा जिम्मा कसले लिन्छ? मलाई त डर लाग्छ कसैले लिँदैन, किनकि 79देखि 84सम्म जाँदै गर्दाखेरि नेपालमा कुनै पार्टी छैन सरकारमा नबसेको, कुनै पार्टी छैन प्रतिपक्षमा नबसेको। अनि 84को चुनावमा जाने बेलामा सबैले के भन्छ भने राम्रो जति मैले गरेको, नराम्रो जति अर्को पार्टीले गरेको। हामी यसै यसै गरी गर्दै आएको। जिम्मा कसले लिने हो? नेपाली कांग्रेस जिम्मा लिन चाहन्छ। आफ्नो गरेको गल्ती कमजोरी छ भने त्यसलाई स्वीकार गर्छ, त्यसलाई सच्याउन चाहन्छ। 332वटा पालिका हामी जितेका छौँ, 2668वटा हाम्रो वडा अध्यक्षहरू छन्। यो चुनाव सकिसकेपछि मध्य पुसमा हामी ठुलो सम्मेलन गर्दैछौँ, देशभरिका मेयरहरूलाई बोलाउँदैछौँ र भन्दैछौँ अर्को पटक जहाँ काङ्ग्रेसको वडा अध्यक्ष जितेको छ, जहाँ काङ्ग्रेसको मेयर जितेको छ, त्यहाँ काङ्ग्रेसले प्रतिबद्धता पत्र वा घोषणा पत्र लिएर जाने होइन, त्यहाँ काङ्ग्रेसले 5 वर्षमा गरेको कामको परिणाम पत्र लिएर जाने हो। यो गरेर आए भनेर जाने हो। चुनाव जितेको ठाउँमा यो गरेर आए भनेर भन्न सक्नुपर्छ। त्यसपछि बल्ल अर्को पटक निर्वाचन जित्नका निम्ति आधार बन्छ। हामी चुनाव जित्ने, चुनाव जितेपछि जिम्मा नलिने त्यो ठाउँबाट बाहिर आउन चाहन्छौँ। हामी काम गर्न चाहन्छौँ, हामी परिणाम दिन चाहन्छौँ। विश्वप्रकाश शर्मा, म, हामीहरू सबै तपाईँहरू जस्तै सामान्य परिवारमा जन्मेका मानिसहरू, डिना दिदी यहाँ हुनुहुन्छ, हामीहरू यही ठाउँमा खेल्दै पढ्दै यही विश्वविद्यालयमा पढेका मानिसहरू। हाम्रो सपना हामी एउटा उमेरमा पुग्दै गर्दाखेरि यही विश्वविद्यालयमा पढ्ने नौजवानहरूले नेपाली भएकोमा गौरव गर्न सक्ने नेपाल बनाऊ भन्ने सपनाले नै बाँधिएर हामी राजनीतिमा छौँ। हाम्रो यो पुस्ता क्रियाशील छ। थाहा छ हामीलाई लड्नुपर्ने अझ धेरै ठाउँमा बाँकी छ, हामी लड्छौँ। तर हामी लड्छौँ भन्दै गर्दा यो पनि थाहा छ हामीलाई हाम्रो दुश्मन कोही पनि छैन, न प्रचण्ड हाम्रो दुश्मन हो, न केपी ओली हाम्रो दुश्मन हो। आज केपी ओलीसँग सँगै सरकारमा छौँ। हामी इमान्दारितापूर्वक यो सरकारलाई 3 वर्ष लिएर जान चाहन्छौँ, किनकि हामी सरकार तलमाथि गर्ने काम गर्न चाहन्नौँ, हामी परिणाम दिन चाहन्छौँ। तपाईँले सोच्नु, एकपटक सोच्नुहोस्, अहिले भर्खर प्रचण्डले माथि आएर बोलेर जानुभएछ, सोचेर एकपटक त्यो विषयलाई राखेर हेर्नुहोस्। प्रचण्डले भर्खर भनेर जानुभयो कि यो यो कारणले गर्दा सरकार बदलियो। नेपाली कांग्रेस अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रो गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले हिजो प्रचण्डलाई प्रधानमन्त्री मान्यो, आज काङ्ग्रेस केपी ओलीलाई प्रधानमन्त्री मानिरहेको छ। प्रधानमन्त्री बन्ने ताकत नभएर होइन, प्रधानमन्त्री बन्न नआउने भएर होइन, तर यो बेलामा प्रधानमन्त्री बन्ने कुरा महत्त्वपूर्ण होइन। यो बेलामा देशलाई स्थिर सरकार दिने कुरा महत्त्वपूर्ण हो, किनकि हामी सम्हाल्न चाहन्छौँ। हिजो शान्ति प्रक्रियाको बेलामा, संविधानको बेलामा सम्हालेको जस्तै हामी नेपाललाई सम्हाल्न चाहन्छौँ। तन्नेरीहरू आत्तिएका छन्, ती तन्नेरीहरूलाई ढाडस दिन चाहन्छौँ। यही 1-1.5 वर्ष 2 वर्षभित्रमा यही समयमा 84को चुनावमा पुग्ने बेलासम्ममा नेपाल पहिलाभन्दा राम्रो भयो, हिजोभन्दा राम्रो भयो। हिजो खल्ती खाली भएको मानिसको खल्तीमा 200, 500, 2000, 5000 रुपियाँ भए पनि थपियो। काहीँ न काहीँ केही न केही नयाँ कुरा भयो भन्ने स्थिति निर्माण गर्न चाहन्छु। हाम्रो लडाइँ जम्मा एकजनासँग छ, हाम्रो लडाइँ जम्मा एउटा प्रवृत्तिसँग छ, एकजना व्यक्ति होइन, एउटा प्रवृत्तिसँग छ। हाम्रो लडाइँ भनेको यो बेलामा हामी बेरोजगारीका विरुद्ध लड्न चाहन्छौँ, हामी गरिबीका विरुद्ध लड्न चाहन्छौँ र हाम्रो यो लडाइँ विधिको पक्षमा लड्न चाहन्छौँ। विधिको शासनको बारेमा लड्दै गर्दाखेरि हामी सबै खालका ठगहरूसँग लड्न चाहन्छौँ, हामी सबै खालका चटकेहरूसँग लड्न चाहन्छौँ। त्यो ठग काङ्ग्रेसको रुखमुनि बसेको छ भने पनि त्यसलाई त्यहाँबाट तानेर झ्यालखानमा लिएर जाने जिम्मेवारी हाम्रो हो। त्यो ठग बल्खु वा कुनै ठाउँमा गएर बसेको रहेछ भने पनि त्यो एमाले होस् कि माओवादी होस्, काङ्ग्रेस होस् कि जोसुकै होस्, नयाँ होस् कि पुरानो होस्, त्यो सहकारी ठग्ने मान्छे होस् कि मान्छेलाई झुक्काएर विदेश लाने मान्छे होस्, जतिसुकै शक्तिशाली होस्, जुनसुकै पार्टीको होस्, आज बच्ला भोलि बच्दैन। हामी छौँ।
हामी छौँ, हामी यसलाई निरन्तर रूपमा यी विषयहरूको बारेमा लड्दै आएका छौँ, भोलि पनि लड्दै जान्छौँ। यो निरन्तरताको कुरा पनि हो, यो लगातार लडिराख्ने कुरा पनि हो। त्यसैले म आम पार्टीका साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु, यो निराशालाई चिर्ने दायित्व हाम्रो हो। यसैले सानसानो यस्ता मौकाहरूको पनि हामीले प्रयोग गर्नुपर्छ। उपनिर्वाचन अघि पनि कुरा भयो, कसैले चाहेको उपनिर्वाचन होइन। हामीले राजकुमार दाईले 2084सम्म सुम्पेर पठाएको, तर विधिको विडम्बना आज निर्वाचन हुन गइरहेको छ। राजेन्द्र बानियालाई पठाउनु छ, इच्छा महर्जनलाई पठाउनु छ, कृष्णमानलाई पठाउनु छ। यो अवसरको प्रयोग गरेर काङ्ग्रेसभित्र पनि परिवर्तन खोजिरहेका मानिसहरू सबैले लागेर जुटेर यो सानसानो अवसरहरूलाई प्रयोग गरेर हामीले एउटा बिन्दुमा पुर्याउन सक्यौँ भने अर्को एउटा ताकत हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले म आम साथीहरूलाई आग्रह गर्न चाहन्छु, 16 गतेको आज अन्तिम सभा हो यो। अब योभन्दा पछाडि मौन अवधि सुरु हुन्छ। हामी पूर्ण रूपमा अनुशासनको पालना गर्छौँ, हाम्रो जिम्मेवारी छ। हाम्रो तर्फबाट कुनै पनि गडबडी कोही साथीले गर्नुहुने छैन। हामीले सबै निर्वाचनको आचार संहितालाई पालना गर्नेछौँ। पार्टीका तमाम साथीहरू एकजुट भएर लाग्नुभएको छ। सिङ्गो म हिजो ग्रामथानमा थिएँ, अस्ति 16 नम्बरमा थिएँ, तर ग्रामथानको चुनावमा जाँदै गर्दा पनि सबले हिँड्दै गर्दा घर दैलोमा के सोध्छन् भने किर्तिपुरमा के हुन्छ दाइ भनेर सोध्छ। यो महत्त्व छ यो निर्वाचनको। त्यसैले किर्तिपुरको निर्वाचनसँग नेपाली कङ्ग्रेसले गर्न खोजेका प्रयत्नहरू त जोडिएको छ, परिवर्तनको राजनीति जोडिएको छ। किर्तिपुरको यो निर्वाचनको परिणाम सँगसँगै यो बेलामा खास गरिकन नयाँ पुस्ताका साथीहरू नयाँ चिन्तन नयाँ सोचका साथ आउने कुरा नेपालको राजनीतिमा एउटा यो यात्रा निरन्तर रूपमा अगाडि बढ्छ भन्ने सन्देशसँग पनि जोडिएको छ।
यो देशमा सबैभन्दा आक्रान्त भएको विषय भनेको भ्रष्टाचारको विषय हो। भ्रष्टाचारको सन्दर्भमा पनि आज प्रधानमन्त्रीजीले बोल्नु भएको छ, पूर्व प्रधानमन्त्रीजीले, कमरेड प्रचण्डले बोल्नुभयो, अरूले पनि बोल्नु होला। भ्रष्टाचारको सन्दर्भमा औँला हामीले एउटाले अर्कोलाई ठडाइरहनु जरुरी छैन। नागरिकको पङ्क्तिमा उभिएर एउटा दलले अर्को दलमा भ्रष्ट छन्, एउटा दलले अर्को दललाई भ्रष्ट भनिराखेर पुग्दैन। भ्रष्टाचार नियन्त्रण गर्नलाई सबभन्दा पहिले कठोर ढङ्गको कानुनहरू बनाउनुपर्छ। आज मौजुदा कानुनहरू जुन छन् ती प्रत्येक कानुनहरू काङ्ग्रेसले सरकारमा भएको बेलामा बनाइएका कानुनहरू छन्। मैले तपाईँहरूलाई भने मिडियाका साथीहरूले सर्च गरेर लेख्नुभयो हुन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वमा बनेको थियो, बहुमतको सरकारले बनाएको थियो। भ्रष्टाचार निवारण ऐन 2059 जो अहिले संशोधनको प्रक्रियामा गएको छ त्यो काङ्ग्रेस पार्टीको नेतृत्वमा रहेको सरकारले बनाएको थियो। मुलुकी अपराध संहिता भदौ 1 2074 सालमा जारी गर्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वको सरकार थियो। अन्य ऐनहरू, कानुनहरू, कडा कानुनहरू बनाउने कुरा काङ्ग्रेसले गरेको छ। त्यो कानुनहरूको अन्तर्गत काङ्ग्रेसकै नेताहरू पनि जेल जानु होला, जानुहुन्छ। काङ्ग्रेसकै नेताहरू, काङ्ग्रेसले कानुन बनाउँदा एउटा दफा लेखेको छैन, यो भ्रष्टाचारको कडा कानुन यो अरू दलका लागि लागू हुनेछ, यो काङ्ग्रेसका नेताहरूका लागि लागू हुने छैन भनेर लेखिएको छैन। कसैले पनि भ्रष्टाचार गर्नुहुन्छ, कोही पनि पर्नुहुन्छ मुद्दामा, सहकारी ठगीको सन्दर्भमा होस्, अन्य सन्दर्भमा होस्, अनुसन्धान गम्भीरतापूर्वक हुन्छ र त्यो अनुसन्धानले एउटा निष्कर्षमा पुर्याउँछ। त्यसैले त्यो कर्म गर्नका लागि पनि नेपाली काङ्ग्रेस पार्टीलाई बलियो बनाएर, नेपाली कङ्ग्रेस पार्टीलाई मजबुत बनाएर, नेपाली कङ्ग्रेस पार्टीलाई साथ दिएर जान जरुरी छ। स्थानीय तहलाई थप जनमुखी बनाउनलाई कङ्ग्रेसलाई बलियो बनाउन जरुरी छ। म कङ्ग्रेस पार्टीलाई शुभेच्छा राख्नुहुने, तर राजनीतिका अनेक असन्तुष्टिहरूसँग रहेर काङ्ग्रेसबाट पनि विकर्षित भएर पर पर गएर कोही स्वतन्त्रतिर कोही अन्ततिर गएका साथीहरू काङ्ग्रेस पो बदलिएन त्यसैले म गएँ, काङ्ग्रेसमा रूपान्तरण भएन त्यसैले गएँ भन्नेहरूलाई किर्तिपुरको माटोमा उभिएर यो माटोको शहीद सञ्जय सिंहलाई सम्झिराखेर आज म शपथ गरेर भन्न चाहन्छु, स्वदेश र विदेशमा रहेका प्रत्येक काङ्ग्रेसका शुभेच्छुकहरू हो, काङ्ग्रेस नवीन बन्दैछ, बदलिँदैछ, आधुनिक काङ्ग्रेस भएर सिङ्गो मुलुकको नेतृत्व गर्ने ढङ्गले आउँदैछ। त्यो अठोट र अभियानमा हामी तपाईँको ऐक्यबद्धता चाहन्छौँ। काङ्ग्रेस बलियो भएर, काङ्ग्रेस सङ्गठित भएर, काङ्ग्रेस नवीन भएर जानु भनेको अन्य दलहरूलाई पनि सकारात्मक प्रभाव पर्नु हो। हामी सबैलाई गाँसेर लिएर जान चाहन्छौँ। देशको समुन्नतिको यात्रामा, संविधानको कार्यान्वयनको यात्रामा सबैलाई सँगसँगै लिएर जान चाहन्छौँ। 84तर्फ जाँदै गर्दा हामी यो निर्वाचनलाई कुनै न कुनै रूपमा आदरणीय मतदाताको आशीर्वादको रूपमा गाँसेर काङ्ग्रेसलाई शुभेच्छाको रूपमा पनि लिन चाहन्छौँ। राजकुमार नकर्मीले सुरु गरेका, थालेका, बनाएको जगमा पर्खाल हालेर माथि धुरी बनाएर गजुर बनाउने जिम्मा अब कृष्णमान डङ्गोलको काँधमा आएको छ। यहाँको मतदाताले त्यो दिँदै हुनुहुन्छ, भनिसक्नु भएको छ, मेयर साहब होइन, म मेयर भएर सेवक भएर काम गर्न चाहन्छु। किर्तिपुर बुझेको, किर्तिपुरमा जन्मेको, हुर्केको, बढेको, पढेको, किर्तिपुरमा भिजेको बुझेको, यहाँ भिजन बोकेको एउटा युवालाई मत दिनलाई किर्तिपुरले किन्चित अलमल नगरोस्, यही अपिल हामी गर्न चाहन्छौँ। मङ्सिर 16 को अघिल्लो दिनसम्म आज चुनाव सकिएपछि खुलेआम अभियान सकियो होला, भोलिदेखि खुसु खुसु अभियान चल्ला। हामीले आचार संहितालाई पालना गरेर हामीले प्रचार प्रसारका कार्यक्रमहरू केही गर्दैनौँ, तर व्यक्तिगत निधन सम्पर्कहरू भइरहन्छ। प्रत्येकले सोच्नेछौँ, मै हुँ कृष्णमान, मै हुँ राजेन्द्र, मै हुँ इच्छा, मै हुँ रुख चिन्हको मान्छे, मै हुँ प्रतिनिधि। हामी सोच्नेछौँ। परिणाम ल्याउनका लागि घर छिमेक सबैसँग कुरा गरिसकेपछि हामी निश्चित रूपमा भन्न सक्छौँ, 16 गते रातिसम्म सुत्दै गर्दा उस्ते उतातिरको र उतातिरको सभामा भएकाहरूले पनि सुत्दै गर्दाखेरि आफ्नै चुनाव चिन्ह छातीमा राखेर सुत्नुहोला, केही फरक पर्दैन। बिहान उठेर जाने बेलामा छानामा हेर्दै गर्दा आफ्नो चुनाव चिन्ह हेरेर जानुहोला, बाटोमा भेट्नेलाई मुठी बटारेर सम्मान र अभिवादन पनि गर्दै जानुहोला। निर्वाचनको केन्द्रमा गइसकेपछि मतपत्र लिइसकेपछि दायाँ बायाँ हेरिराखेर माथि पनि हेरिराखेर रुख चिन्हमा छाप दिएर टिमलाई विजय गराउनुहोला। यो हुन सक्छ भन्ने सङ्केत हामीले पाएका छौँ। आज त्यसैले मिडियाका साथीहरू रेकर्ड गरेर राख्नुहोला, चुनावपछि पनि बजाउन काम लाग्छ। 16 गते निर्वाचन हुन्छ, 17 गते बिहानदेखि गणना सुरु हुन्छ, 18 गते मध्याह्न हुँदै गर्दा किर्तिपुरबाट परिणाम आउँछ। कृष्णमान डंगोल आफ्ना दुईटै वडाध्यक्षका उम्मेद्वारहरूसहित हजारौं मतले विजयी भएर एउटा इतिहास बनाउन सफल भएका छन्। त्यही इतिहास बनाउन तपाईँहरू सबैलाई सम्मान अभिवादन गर्दै रुख चिन्हमा मत दिएर नेपाली कांग्रेस पार्टीका किर्तिपुरका उम्मेद्वारहरू अनि ताप्लेजुङदेखि दार्चुलासम्म, सप्तरी मोरङ झापादेखि लिएर कञ्चनपुरसम्म खडा भएका सबै ठाउँका उम्मेद्वारहरूलाई विजय गराउनका लागि पनि अपिल गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु।